परमेश्वरको वचनले निम्न कुरा भन्दछ। परमप्रभु येशू भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ जसले सारा थोकलाई बनाउनुभयो, जसले आकाशलाई एक्लै फैलाउनुभयो, जसले आफै पृथ्वीलाई फिजाउनुभयो। उहाँले तपाईँको लागि के गर्न सक्नुहुन्न? तपाईँलाई निरुत्साहित र दुखी बनाउने कठिनाइहरू के के हुन् त? अब उठ्नुहोस् साथीहरू, प्रभु तपाईँको जीवनमा यो गर्न चाहनुहुन्छ। आमेन। तपाईँ निश्चिन्त हुनुपर्छ कि परमेश्वरले तपाईँको जीवनमा यो काम गर्नुहुनेछ। यो व्यक्तिलाई एकपटक हेर्नुहोस् जसले आशिष प्राप्त गरे।
एक वर्षभन्दा बढीदेखि मलाई खुट्टामा दुखाइ थियो। म हेयर ड्रेसरको काम गर्छु, तर त्यो दुखाइ मैले सहन सकिनँ। म चर्च पनि जान सक्दिनँ थिएँ किनकि मेरो खुट्टा धेरै दुख्थ्यो।
के अहिले गएको छ?
मैले फिजियोथेरापी गरेको धेरै समय भइसक्यो अनि आज धेरै गाह्रो भएर म यहाँ आइपुगेँ। तर प्रभुले राम्रो गर्नुभएको छ।
प्रभुको महिमा होस्, उहाँले असल गर्दै हुनुहुन्छ।
प्रभुलाई धन्यवाद।
के अब हामी प्रार्थना गरौँ साथीहरू? स्वर्गभन्दा माथिका परमेश्वर, ताराहरू, ग्रहहरू र ब्रह्माण्डमा भएका सबै कुराको सृष्टिकर्ता, तपाईँले शून्यबाट सबै कुरा सृष्टि गर्नुभयो। तपाईँको मानिसहरूको बीचमा हे प्रभु स्वर्गको विस्तार भयो। तपाईँ यो विस्तारभन्दा धेरै महान हुनुहुन्छ। हे मेरो प्रभु, यो ढोकालाई खोल्नुहोस् त्यो व्यक्तिको लागि जो अहिले आवश्यकतामा छ। येशूको नाउँमा म तपाईँलाई आशिष दिन्छु र म भन्छु, हे दुष्ट, यो जीवनबाट गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।